अब सबैले ओम भन।
नाच आउँदैन, नाचे कम्मरमा। जय बागलुङ कालिका। आउन सर, एकछिन आउन एकछिन।
कस्तो खोज्छ क्या त्यहाँ कस्तोसित अड्क्या क्या हेर्नु, झरेकै छैन।
यसै झारेर
बिजा कस्तो खोज्छ त्यो हेर न यार, बिचको खोज।
बेनीको बजार जता माया उतै छ नजर धीरे मिरे जाले रुमाल। बेनीको बजार जता माया उतै छ नजर किरे मिरे जाले रुमाल।
अब यसमा यही भागमा गाउँ त।
सुरु गरौँ त,
सुरु गरौँ, सुरु गरौँ।
ताली पड्काउनु हो।
हो।
के गर्ने धैरे मिरे जाले रुमाल। बेनीको बजार जता माया उतै छ नजर किरे मिरे जाले रुमाल।
किरे मिरे जाले रुमाल।
एक्लै एक्लै खाइरह नि पछाडि यार।
खाने प्यानल
सिकाएको त हो हामीलाई। मङ्सिरमा धीरे मिरे जाली रुमाल। बेनीको बजार जता माया उतै छ नजर धीरे मिरे जाले रुमाल। धीरे मिरे जाले रुमाल।
साथीहरू टिकटक र पिसामा मैले बिहे गर्छु मङ्सिरको बिसामा। किरे मिरे जाले रुमाल। बेनीको बजार जता माया उतै छ नजर किरे मिरे जाले
कहाँ उडेर मरेको छ, यस्तो बाटो उडेको छ।
त्यो सधैँ आइरहेको बाटो भनेर होला।
रुमाल। किरे मिरे जाले रुमाल।
भए पनि त मोड छ उता गाडी देखिँदैन।
विपिन राजको एकै दिन बे पर्यो, यिनीहरूले के गर्यो के गर्यो।
के गर्यो के गर्यो किरे मिरे जाले रुमाल। बेनीको बजार जता माया उतै छ नजर किरे मिरे जाले रुमाल। किरे मिरे जाले रुमाल। साथीहरू नपर पिरमा विपिन बे गर्दैछ मङ्सिरमा। पिरे मिरे जाले रुमाल। पिरो बजार केला माया उतै छ नजर किरे मिरे
जलजला
मिरे मिरे जाले रुमाल।
बेनीको बजार जता माया उतै छ नजर किरे मिरे जाले रुमाल।
हामी चाहिँ बजार, बेनी बजार प्रवेश गर्दैछौँ। बेनी बजार पनि खोलाको किनारमा रहेछ। लोकल गाडीहरू यसपालि धेरै चलिरहेको छ।
कहाँसम्म आउँछ? पुष्पा बेनीसम्म मात्र होला
बेनी पोखरा।
होइन, उतासम्म बेनीसम्म होला। फेरि
अब सुरु भयो, अब मुस्ताङको बाटो सुरु भएको कुरा आयो।
ल गाडी बिग्रेछ त्यहाँ।
अब यो बिचरा अब यो गाडी
अझ पारिपट्टिको त्यो हेऱ्यो भने त त्यो सलेन्टार कि के भन्छ नि, त्यो सलेन्टार र उसको त्यो भने जस्तै
यहाँ धेरै गाडी लाइन
हो।
यसरी यही गाइडलाइनहरू यहाँ माथि जाने गाडी
पाहाडतिरको सबै उतै त भनेको माथि माथि।
पहिला पहिला यहीँ त हो नि, पहिलासम्म जानु यहीँ त हो नि, अहिले पनि
हजुर
बेनी बजारमा जाने होइन, हामी सिधै जाने हो।
सिधै जाने हो हामी।
अब त्यहाँ बेनी बजारले हामीलाई स्वागत गरिरहेको छ, धन्यवाद छ। हामी आउनु भ्याएनौँ त्यहाँ।
अब आउँछौँ कता?
अब अर्कोचोटि आउँदाखेरि हामी आउँछौँ बेनी बजार।
खोलै खोला सडक
हामी खोलै खोला किनारै किनार हामी लाग्छौँ।
खोलै खोला, कहिले खोला दाहिने हुन्छ, कहिले खोला देब्रे।
दाइ यो बाटो हिँडेको छैन?
गाडीले
होइन, गाडी नलिकन पहिला।
भात नपकाउन्जेल।
प्राप्त। यसरी यहाँनिर
होइन
पहिरो
अहिले छस्याङ
पहिरो त यहाँनिर गएको।
छस्याङ गरेपछि अब सुह्यो भनेको
यो एउटा ठुलो परेर पल्लो।
ए बाबा, हामी गइरहेछौँ।
किन ओभरटेक गर्नु?
ऊ यहाँ हिँडिरहेको मान्छे होला कि अलि उडाउने होला कि त्यसलाई दिउँ न बाटो अलिक ठुलो ठाउँ भएर दिउँ।
तिमी हाम्रो गुरुजीलाई देखाएको छैन क्या हो?
त्यसो उखाल्नु त गर
यस्तो ठुलो खाल्टोहरू त युनि भइगयो सर।
झ्याल हेरेर यसरी बस्नु पर्ने।
बसको झ्याल हो र बाहिर टाउको निकाले हो।
टाउको निकाल हुँदैन भाइ।
ए प्लास्टिक चाहियो हो, प्लास्टिक।
प्लास्टिक चाहियो हो?
अमिलो ल्याएछ, अमिलो।
अरे मैले बेजती।
आफ्नो सेफ्टी त गर्नु पऱ्यो नि यार।
हो त नि, पूर्व तयारी भनेको यही त हो नि।
पूर्व तयारी भनेको यही त हो नि। हिजो त्यत्रो सुने होइन पूर्व तयारी के के छ गर्नुपर्छ भनेर। यही पूर्व तयारी गरेर सिकाउनाले
यस्तो छ यार पहिरो।
है।
यता जहाँ पनि पहिरो हुन्छ यार।
यही पूर्व
अस्ति यही पहिरोमा यार हाम्रो साथीहरू स्कुल ताना ल्याएको थियो यार।
छ नि यार त्यत्रो ढुङ्गा यार।
ओ यो ढुङ्गा खोल्यो भने त
पाचक्कै बनाउनु माथि सबै आउँछ नि त।
माथिबाट आउँछ नि त त्यसले।
सरर हावामा
त्यो झर्ना
कहाँ बस्यो नि?
मैले खान्टो
नबस्छु है झन्।
ल यहाँ झ्याल छ अरे के यो त के भयो?
जग्गा भने हो
यो त के नि
त्यो गाडी बमिट गर्नु मिल्दैन नि
यो खान्टो।
आउने जस्तो नाटकै बढी गयो नि।
अहिले गरिदिन्छु साँच्ची,
गरेर देखाउ न पहिला।
ल मुजी गर हामी सोधिदिन्छौँ, गर हामी सोधिदिन्छौँ बरु।
हो सक्छ भने अहिले गएर।
ल हामी एकछिन गएर गाडी नाटक
नाटक गर्ने यार
जिस्किएर साँच्ची बमिट
तर होइन, अब यहाँ आज यसरी पछाडि बसेर आउने चाहिँ
यस्तो अफरोडमा कसरी
भोलि बिचमा बस्छ है।
बस्दैन है।
अन्त भोलि बिचमा बस्ने हो।
कसले पछाडि जानु भनेको थियो तिमीलाई? अहिले नै तिमीलाई जाऊ भनेको थियो।
भोलिको लागि राखेन नि।
के गराएको थियो कि त्यो बितान दिए।
यो त अनि ट्राफिक जाममा भन्दा वान वे छ, बहुत गाह्रो रहेछ
लौ न ए मारे, कोही टुप्पी तान्दैन कोही।
ओहो है ऊ भएको
पहिरो आएको यतै हो।
होइन, अहिले तलै हो कि
चलेको पहिला
तलै भनेपछि अहिले
पुल भत्का छ को आयो पछाडि।
अन्त पहिल्यै त्यो पुगेको हो कि पहिला जमाना पुरे कुदेर निकालेको भने त फेरि खोल्यो। भगवान पाला पनि पुल बनाउनु भएको रहेछ कि त्यो।
ल अरे यस्तो बाटो सामान त्यत्रो।
यतिखेर हामी नेपालको प्रमुख धार्मिक तीर्थस्थल मध्ये एक मुक्तिनाथ मन्दिरको लागि प्रस्थान गर्दैछौँ। हामी सोही ठाउँमा आइपुगिसकेका छौँ। हामी काठमाडौँ, धादिङ, चितवन, तनहुँ, पोखरा हुँदै विभिन्न ठाउँमा बास बस्दै यो मुक्तिनाथ मन्दिरको दर्शनको लागि यो ठाउँमा आएका छौँ। र हामीसँग हाम्रो टोलीमा विशेष गरी सञ्चार माध्यमसँग आबद्ध साथीहरू बढी मात्रामा हुनुहुन्छ। हामी आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने हिसाबले पनि नेपालको प्रमुख धार्मिक स्थल, विभिन्न पर्यटकीय स्थलहरूको अवलोकन भ्रमणका लागि यो ठाउँमा आइपुगेका छौँ। यतिखेर भने हामी मुक्तिनाथ मन्दिर दर्शनको लागि आइपुगेका छौँ। यो दृश्य मुक्तिनाथ मन्दिरबाट देखिएको दृश्य हो। यहाँबाट प्रसिद्ध हिमालहरू नजिकैबाट दृश्यावलोकन गर्न सकिन्छ। र यो अघि देखिएको जुन यो गाउँ देखिएको छ, जुन ठाउँ देखिएको छ, घरहरू देखिएको छ, होटलहरू देखिएको छ, हामी यही ठाउँमा बास बसेर अहिले हामी मुक्तिनाथ मन्दिर दर्शनको लागि मुक्तिनाथ मन्दिर आसपासमा आइपुगेका छौँ। यो अहिले हामीले देखाइरहेको हिमालको दृश्यहरू हो। हामी यस्तै सामान्य जुन सजिलो छ बाटोको प्रयोग गर्दै अहिले मुक्तिनाथ मन्दिर दर्शनको लागि अगाडि बढिरहेका छौँ। हाम्रो टोलीहरू कोही मुक्तिनाथ दर्शनको लागि अगाडि बढिसक्नु भएको छ, पुगिसक्नु भएको छ भने कोही चाहिँ पुग्ने तर्खरमा पनि हुनुहुन्छ। यतिखेर राजी हुनुहुन्छ। राजी,
पोखरामा हामीले एक दिन बास गऱ्यौँ। त्यस पछाडि हामी कन्टिन्यू पोखराबाट हिँडे पछाडि हिजो बेलुका मात्रै मुक्तिनाथ आइपुग्यौँ र मुक्तिनाथ केही आसपासमा बसेर अहिले चाहिँ हामी मुक्तिनाथ दर्शनको लागि आइपुगेका छौँ। हाम्रो 8जना पत्रकारहरूको टिम अहिले मुक्तिनाथ दर्शनको लागि अगाडि बढेको छ र हामी मन्दिर आइपुग्न लाग्यो। अब मन्दिरमा हामी
यो मुक्तिनाथ दर्शनको लागि बाटो सजिलो रहेको छ, त्यति अप्ठ्यारो छैन, तर पनि दर्शनार्थीको सहजताको लागि अझ सजिलो होस् भनेर घोडाको पनि व्यवस्था गरिएको छ र घोडामा पनि सवार गरेर मुक्तिनाथ मन्दिरसम्म पुग्न सकिने व्यवस्था रहेको छ। यसको लागि केही रकम चाहिँ पे गर्नुपर्ने हुन्छ।
प्रति व्यक्ति 300 रुपियाँ,
प्रति व्यक्ति 300 रुपियाँ चाहिँ पे गर्नुपर्ने हुन्छ। अहिले अलिकति उकालो हिँडिरहेका छौँ। उकालो बाटो छ, अलिकति उचाइमा रहेको छ, अलिक छिटो हिँड्दा गाह्रो पनि हुने अवस्था रहेको छ।
यतिखेर मन्दिरबाट छिरेको दृश्यहरू हो यो। हामी मन्दिरको प्राङ्गणभित्र प्रवेश गरेका छौँ।
हेर यहाँ तिम्रो यो कभर फाल्ने
मायालुको
तिम्रो फटाइदिँदै होइन।
हामी यतिखेर यो लाइन बसिरहेको अवस्था हो।
अवस्था र व्यवस्था एउटै भइरहेछ है अहिले। जाडोको व्यवस्था छ, अवस्था पनि जाडै छ।
लाइन अलिकति लामै रहेको छ बाहिरसम्म।
हजुर हजुर,
केही दुई लाइन जाओस् त।
जाडो। सबैजना नमस्कार है। यो जाडो जाडो
हामी अहिले यतिखेर मुक्तिनाथ मन्दिरको प्रवेशद्वारमा छौँ है। हामी प्रवेश गरिसकेका छौँ भित्र मुख्य मन्दिरमा।
प्रवेश गरिसकेको छ भित्र मुख्य मन्दिरमा।
म त अब जाडोले।
मुक्तिनाथ बाबाको दर्शनको लागि हामी लाइनमा छौँ यतिखेर। जय श्री मुक्तिनाथ बाबा, ओम नमो भगवते वासुदेवाय।
एकचोटि मन्दिर घुम्ने नि। यो मन्दिरको हामी घुमिरहेका छौँ। विशेष गरी यो भित्रको। Hello, good morning sir, good morning. यो महत्त्वपूर्ण मूर्तिहरूको चाहिँ फोटो भिडियो लिन पाइने छैन र हामी यो बाहिरको यो अवस्था, बाहिरको दृश्य चाहिँ तपाईँहरूलाई देखाइरहेका छौँ। र हामी मन्दिरबाट बाहिर निस्केका छौँ। चिसो पानीमा 108 धारामा नुहाउने चलन पनि रहेको छ। यो पोखरी, यो कुण्ड रहेको छ। यो कुण्डमा नुहायो भने चाहिँ पाप पखालिने भन्ने एउटा परम्परा रहेको छ।
दिइहाल्यो अब तातैमा दियो नि, तातैमा दियो।
दुईवटा कुण्ड रहेको छ। यहाँ मन्दिर रहेको छ। उहाँहरू यो कुण्डमा नुहाउने प्रथा हुनुहुन्छ।
निस्किने।
यतिखेर हामी यो मुक्तिनाथ दर्शनपछि यो गुम्बा भएको स्थानतिर आइपुगेका छौँ। रमाइलो दृश्य देखिरहेको छ। अहिले जुन देखिरहेको ठाउँ अलिअलि त्यो चाहिँ मुक्तिनाथ मन्दिर हो। मुक्तिनाथ मन्दिरको दृश्य हो यो। मुक्तिनाथ पहेचुमा मन्दिर आसपासबाट देखिने यो हिमालय श्रृङ्खला रहेको छ। एकदमै राम्रो सुन्दर रहेको छ। बुद्धको मूर्ति रहेको छ यहाँ। एकदम यो स्थान जुन अहिले हामीले यो नाङ्गो डाँडाहरू देखिरहेका छौँ नि, यी नाङ्गा डाँडाहरूमा चाहिँ अब एक महिना डेढ महिनापछि चाहिँ हिउँले ढकमक्क हुन्छ। यो हिउँ पर्ने क्षेत्र हो यो ठाउँ। अहिले चाहिँ अलिकति टाढाको ठाउँमा मात्र हिउँ परेको छ भने अहिले अन्य डाँडाहरू चाहिँ नाङ्गो डाँडाहरू रहेको छ। अर्को कुरा, महत्त्वपूर्ण कुरा, यो हरेक तीर्थस्थल जाँदाखेरि हामीले यो ढुङ्गाहरू यसरी राखेको देख्छौँ। यो चाहिँ विशेष गरी पितृहरूको सम्झनामा यो बनाउने चलन रहेको छ। हामी अब फर्किँदैछौँ। हाम्रो राज्यले पनि ढुङ्गाको चाङ लगाइरहनु भएको छ। यो पितृहरूको सम्झनाको लागि चाहिँ यो ढुङ्गाको चाङ लाउने चलन रहेको छ।
म गइरहेको छु।
हजुर यहीँको बासिन्दा हुनुहुन्छ? ए पोखराको। ए
मैले पनि गर्दाखेरि
दृश्य हेर्न सक्नुहुन्छ, एकदम रमाइलो छ, मनमोहक छ, लोभ्याउने छ। एकचोटि आइसकेपछि फेरि आउँ लाग्ने स्थान छ। यसै त यहाँ प्रसिद्ध धार्मिक स्थल छ मुक्तिनाथ मन्दिर।
यता यता
ओह्रालोमा पछाडि गर्नु है।
ल पछाडि।
हजुर, जानु पछाडि गर्नु।
ए ल, ए ल,
हाकिम
पछाडि आटा है।
एकछिन रोक्नु मिलिहाल्छ नि घोडालाई। दाजु एकछिन रोक्नु त घोडालाई, रोक्नु त दाजु घोडालाई एकछिन, एकैछिन रोक्नु त। म हिमाल र हाम्रो हाकिमको फोटो खिच्छु। ल यता हेर,